हाम्रो टिभी, राम्रो टिभी।
हे मर्नी मिति हुँदैन पात्रोमा पाउन माया खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हा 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 बागलुङको बजार झिली र मिली, हा सालै जो चैते दसैँ मेलैमा। हा किन जान्छौ हङकङ र मलाई, हे 35 किलो होला हामीलाई फुर्ती केलायो, कान्छोले दङ खेलायो। 35 किलो होला हामीलाई फुर्ती केलायो, कान्छोले दङ खेलायो। सरर हावा चल्यो लाकुरीको बोट, काटेर पारी छोडिआए। लमजुङको घरबारी लमजुङ तुर्लुङकोट, सरर हावा चल्यो लाकुरीको बोट, सरर हावा चल्यो लाकुरीको बोट।
सङ्गिनाजी, तपाईँलाई स्वागत छ राम्रो टिभीमा।
धन्यवाद।
के छ तपाईँको हालखबर?
ठिकै छ।
निकै मिठो गीत गाएर सुरुमै सुनाइसक्नु भएको छ। यति मिठो स्वर बनाउनको निम्ति तपाईँले कतिको मेहनत गर्नु परेको छ?
मेहनत त के भनौँ, कस्तो मेहनत भनौँ, अब सङ्घर्ष त धेरै नै गरे हौँ होइन, त्यही त होला नि मेहनत भन्नाले होइन।
हजुर, जस गीत गाइराख्नु भएको हुन्छ, प्र्याक्टिस गरिराख्नुहुन्छ होला है।
अलिअलि।
अनि यति बेला कतिको व्यस्त हुनुहुन्छ त साङ्गीतिक कार्यक्रमहरूमा?
यति बेला अब यो चुनावको माहौलले गर्दा धेरै नै व्यस्त छु, एकदमै व्यस्त छु।
एकदमै व्यस्त हुनुहुन्छ भनेपछि इन्कम पनि राम्रै भइरहेछ तपाईँको।
ठिकै भएको छ, ठिकै भएको छ।
अनि त्यसपछि आजभोलि दोहोरी साँझमा काम गर्नुहुन्छ कि हुँदैन?
गर्छु।
कतिको भनेपछि राति कति बजीसम्म काम गर्नुपर्छ तपाईँहरू?
राति 1 बजेसम्म।
ए 1 बजे भनेपछि त अनि भोलि बिहान उठ्न त गाह्रो हुन्छ होला, कहिले कहिले कार्यक्रम परेको बेलामा छिटै उठ्नुपर्छ होला है।
छिटो उठ्नुभन्दा पनि अब भोलि प्रोग्राम छ भनेपछि आज रेस्ट लिन्छु।
ए आज रेस्ट लिनुहुन्छ भनेपछि तपाईँ गोर्खाको मान्छे।
हजुर हजुर।
अनि बाल्यकाल कस्तो भयो अलिकति सुनाइदिनुहोस् न।
बाल्यकाल धेरै रमाइलो, त्यो सोच्यो भने नि फेरि त्यही बाल्यकाल फर्केर आइदियो हुन्थ्यो जस्तो लाग्छ कि।
ए त्यो
बाल्यकाल अब अहिले सम्झ्यौँ भने होइन, फेरि बच्चैदेखि पढ्न जान पाए हुन्थ्यो, फेरि त्यो सानैदेखि नै फेरि बच्चाबाट फेरि सुरु गर्न पाए हुन्थ्यो, फेरि फर्केर त्यहीँ पुग्न पाए हुन्थ्यो जस्तो लाग्छ क्या।
ल यति बेला हामी तपाईँको आवाजमा फेरि अर्को गीत सुन्छौँ।
ल अहिलेको लागि म एउटा सालेजो गाउन चाहन्छु, बसन्त थापा दाईको सालेजो, बागलुङको बजार है। हा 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 बागलुङको बजार झिली र मिली, हा सालै जो चैते दसैँ मेलैमा, चैते दसैँ मेलैमा। मेरी त आमा साह्रै अप्ठेरी, हा सालै जो घर डाक्छिन् बेलैमा, घर डाक्छिन् बेलैमा। हे मालढुङ्गामा कालीको पुल छ, जहाँ रमाइलो त्यहीँ मेरो मन भुल्छ। मालढुङ्गामा कालीको पुल छ, जहाँ रमाइलो त्यहीँ मेरो मन भुल्छ।
हाय जहाँ रमाइलो त्यहीँ मेरो मन भुल्छ।
तपाईँ सबै खाले गीतहरू सजिलै गाउनुहुन्छ। तपाईँलाई सबैभन्दा मनपर्ने गीत चाहिँ कुन छ? तपाईँले आफूले सुन्नुभएकोमा सबैभन्दा मनपर्ने, अझ गायिकाको कुरा गरौँ, कुन गायिका मनपर्छ नेपाली लोक तथा दोहोरी गीत क्षेत्रको?
मलाई बिमा कुमारी दिदी मनपर्छ।
बिमा कुमारी दुराको गीत अघि पनि गाइसक्नुभयो, त्यो बाहेक अर्को कुनै तपाईँलाई एकदमै मन परेको उहाँले गाएको गीत छ?
हजुर, मन परेको अब तिजको गीतहरू छन्, कति राम्रा छन् होइन।
पक्कै पनि उहाँको गीतहरू तपाईँ गाउनुहुन्छ। अनि तपाईँले सर्मिला गुरुङ चाहिँ कस्तो, सर्मिला गुरुङजीको पनि गीतहरू तपाईँ निकै मिठो गाउनुहुन्छ।
एकदम मनपर्छ मलाई सर्मिला दिदी, बिमा कुमारी दिदी फेभरेट बिमा कुमारी दिदीको मनपर्छ, सर्मिला दिदी पनि मनपर्छ, टिकापुनको मनपर्छ होइन।
पक्कै पनि तपाईँ सर्मिला गुरुङ, बिमा कुमारी दुरा, विष्णु माझी सबै नाम चलेका गायिकाहरूबाट तपाईँ प्रभावित हुनुहुन्छ होइन?
हजुर हजुर।
यति बेला सर्मिला गुरुङले गाउनुभएको कुनै गीत सुनाइदिनुहोस् न।
सर्मिला दिदीको एउटा गीत
हजुर,
फर्क मुगलानी, मलाई यो पुरानो गीत याद आयो है यति बेला, म यो गीत गाउँछु ल।
ल हुन्छ, हामी त्यही गीत सुन्छौँ। हुन्छ, हस्।
किन जान्छौ हङकङ र मलाई सुनफल छ रे, यही माटो चलाई फर्क मुगलानी, मेला पात गरेनी खान पुग्लानी, हङकङ र मलाई सुनफल छ रे, यही माटो चलाई फर्क मुगलानी, मेला पात गरेनी खान पुग्लानी, मेला पात गरेनी खान पुग्लानी।
निकै नै मिठो गाइदिनु भयो। यति बेला हाम्रो च्यानल राम्रो टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि निकै नै रमाइलो लागिरहेको होला, भित्र मन छोइरहेको होला भन्ने मलाई लागेको छ।
हजुर,
तपाईँका अब गीतहरू कस्ता कस्ता गीतहरू आउँदैछन् बजारमा छिट्टै?
अब मेरा गीतहरू एउटा रोइला आउँदैछ होइन, रोइला आउँदैछ,
ए, रोइला आउँदैछ, सुनाउन मिल्छ अलिकति?
नसुनाम होला, भर्खर तयारी हुँदैछ।
ए, भर्खर तयारी हुँदैछ होला नि।
एउटा रोइला आउँदैछ, त्यसपछि एउटा शिव हमाल दाईसँग एउटा दोहोरी आउँदैछ,
ए, शिव हमालजीसँग पनि दोहोरी गाउँदै हुनुहुन्छ तपाईँ?
एउटा टिपिकल दोहोरी आउँदैछ शिव हमाल दाईसँग।
ल हुन्छ, तपाईँको त्यो गीतहरू छिटोभन्दा छिटो सुन्न पाइयोस्, हाम्रो शुभकामना छ र हाम्रो आशा अनि अपेक्षा पनि छ। अब फेरि हामी तपाईँको आवाजमा अर्को गीत सुन्छौँ।
हजुर, के गीत
तपाईँलाई मनपर्ने कुनै रोइला गाइदिनुहोस् न।
मलाई मनपर्ने?
तपाईँ ल हुन्छ हुन्छ
पशुपति दाईको गाइदिन्छु एउटा रोइला है। पशुपति दाईको र रिता दिदीको एउटा रोइला गाउँछु।
हुन्छ, हस्।
हे 35 किलो होला हामीलाई फुर्ती केलायो, कान्छोले दङ खेलायो, 35 किलो होला हामीलाई फुर्ती केलायो, कान्छोले दङ खेलायो।
निकै नै मिठो रोइला गाइदिनु भयो। तपाईँ प्रतियोगितामा पनि धेरै गीत गाउनुहुन्छ है?
हजुर हजुर,
अब त प्रतियोगिताको सिजन पनि आउँदैछ।
अब सुरु हुन लाग्यो।
अहिलेसम्म कतिवटा प्रतियोगिता भेटिसक्नुभयो तपाईँले?
भेटिसकेँ 10-15वटामा।
10-15वटामा भेटिसक्नुभयो।
एकदमै
त्योमा कतिमा कतिको सक्सेस हुनुभयो?
सक्सेस अब भने जति त अब 5-6वटामै भयो होइन, अब कहिलेकाहीँ मिस्टेक भइहाल्छ नि।
त्यही त ठिक छ। अब यस्तै हो, सङ्घर्ष गर्ने क्रममा कहिले भने जस्तो रिजल्ट आउँछ, कहिले आउँदैन, त्यो आफ्नो ठाउँमा छँदैछ होइन?
हजुर, त्यही हो। हजुर,
अनि त्यस्तै तपाईँको परिवारमा कोही गीत सङ्गीतमा लागेको मान्छे थियो कि छन् कि तपाईँ एक्लै सङ्घर्ष गरिरहनु भएको छ?
गाउँतिर त बाबाले गाउनुहुन्थ्यो, दाइले गाउनुहुन्थ्यो होइन, तर अब भनौँ न बजार पसेपछि, सहर पसेपछि यो एल्बमहरूमा त्यसमा चाहिँ फर्स्ट टाइम मैले
ए, घरबाट जस मिडियामा आउनुभएको मान्छे तपाईँ नै हो। तपाईँलाई चाहिँ अझै यो गीत तथा सङ्गीत क्षेत्रमा सबैभन्दा मन नपरेको चिज चाहिँ के हो?
यो गीत तथा सङ्गीत क्षेत्रमा मन नपरेको गीत अब भनौँ न मजाले लोकदोहोरी गाइएछ होइन, अनि झ्याम झ्याम लोकदोहोरी गाइएछ, यतातिर हेऱ्यो भने अब पुरै शरीर देखाएर नाचिरहेको हुन्छ क्या।
ए भिडियो अहिले जुन भिडियो आइरहेका छन् त्योमा तपाईँलाई अलिकति सुधार गर्नुपर्छ जस्तो लाग्छ,
भिडियो अहिलेको भिडियोहरू त्यसमा अलिकति सुधार गर्नुपर्छ जस्तो लाग्यो। अब अलिअलि हुनु त त्यो स्वाभाविक हो होइन, अब बढी नै नहोस्।
बढी नै छाडापन नहोस् भन्ने तपाईँको।
अब गीतै तोकेर त के भनौँ होइन, त्यो त भन्न मिलेन।
त्यही।
त्यो त के भनौँ न, जे होस् अब सुनेर सुधार्नुहुन्छ भन्ने आशा छ।
पक्कै पनि। अनि तपाईँले अलिकति पुरानो भाकाहरू पनि गाउनुहुन्छ होला, तपाईँलाई याद आउने मनपर्ने अथवा भनौँ अहिले चलेको भए पनि हुन्छ, तपाईँलाई यति बेला मनमा छुने गीत के छ अर्को त्यस्तै?
सर्मिला दिदीको राधा भन्ने गीत मनपर्छ होइन, तर स्ट्याटस त खासै नमिल्ला है।
हजुर,
मेरो माया छ भनी राधा हातको औँठी काटेर ल्याऊ आधा, यो मनपर्छ मलाई।
निकै नै मिठो गीत छ पक्कै पनि।
हजुर,
तपाईँका गीतहरू त युट्युबमा पनि आएका होलान्, पहिला पहिला आएका गीतहरू पक्कै पनि सबैले हेर्नुहोला भन्न चाहन्छु।
आएका छन्, धेरै आएका छन्। हजुर,
मेरो पनि अनुरोध, तपाईँलाई अरू केही भन्न मन छ राम्रो टिभीबाट हेरिरहनुभएका दर्शकहरूलाई?
अब गीत सङ्गीतहरू बजारमा आउँदैछन् होइन, मलाई माया गरिदिनु होला, हेरिदिनु होला। मेरो गीतहरू धेरै आइसक्यो युट्युबमा, तर त्यति बजार नपाएको पनि हुनसक्छ होइन। अब आउने गीतमा म यति भन्छु कि 100% बजार पाउँछ यो गीतले। अब आउने अबका दिनमा गर्ने गीतहरूले चाहिँ अवश्य बजार पाउँछ होइन।
पक्कै पनि। सुरु सुरुमा त तपाईँले अलिकति नबुझेर पनि गर्नुभयो होला कति गीतहरू।
त्यो धेरै गीतहरू नबुझेर अब भनौँ न बहिनी गीत गरौँ होइन, गीत त गर्ने, अनि त्यसपछि अब गीत सङ्गीतको क्षेत्रमा मलाई त्यति थाहा थिएन। अनि थाहा नभएपछि अब पछि पछि अरूले भन्थ्यो कि अनि तिमीले गीत गाएर त आयो, तिम्रो नाम राख्यो कि राखेन। अनि त्यसपछि पछि हेर्न जाँदा मेरो नाम हुन्थेन क्या।
ए तपाईँको स्वर चाहिँ राख्ने तर
अनि पछि स्वर चाहिँ राख्ने, मेरो नाम हुन्थेन होइन, पैसा पनि गर्ने अलिअलि होइन, रेकर्डिङ गर्ने भिडियो उहाँहरूले गर्नुहुन्थ्यो होइन।
पैसा पनि दिने।
अनि त्यसपछि पछि गएर अनि यतै मेरो नाम पनि राख्नुपर्छ नि त, म पछि गएर भन्थेँ क्या। अनि बल्ल सहयोगीमा सङ्गिना भनेर बल्ल आउँथ्यो क्या होइन।
ए
अनि दुई तिनवटा गीतमा त त्यस्तै भयो होइन। अनि पछि पछि अनि अलिक बुझ्ने भएँ, अनि फेरि अलिक बुझ्ने भएपछि पनि अनि गीत गाउन जाऊँ हुन्छ, रेकर्डिङ हुन्छ, अनि उहाँ गएर गीत रेकर्ड गरियो, अनि अब स्वरमा नाम राख्यो होइन। अनि मजाले पैसा खर्च गरिरह, अनि अरू ठाउँमा चाहिँ छैन क्या। त्यो पनि अब पैसा खर्च गरेपछि एल्बम त मेरो हुनु पऱ्यो नि होइन, तर एल्बम चाहिँ अरू नै अनि स्वरको ठाउँमा मात्रै थोरै राख्थ्यो क्या, नाम मात्रै राख्थ्यो कि।
ए
अनि त्यसपछि आजभोलि चाहिँ अब 100मा 100% त नबुझे आउला होइन, जे होस् पहिलाको भन्दा धेरै बुझिसकेको छु।
पहिलाभन्दा धेरै बुझिसक्नुभयो अब चाहिँ।
अब चाहिँ आजभन्दा अगाडिको दिनमा जे हो होइन, अब बाँकी हुने दिनमा चाहिँ जे हुन्छ राम्रै हुन्छ।
पक्कै पनि हामी पनि आशा गर्छौँ, अपेक्षा गर्छौँ तपाईँका राम्रा राम्रा गीत सङ्गीतहरू हामी सुन्न पाऊँ छिट्टै। अब हामी जाँदा जाँदै तपाईँको फेरि मुखारबिन्दबाट अर्को सुमधुर गीत सुन्न चाहन्छौँ।
हुन्छ, म एउटा विष्णु दिदी गीत गाउँछु है।
आस
हे मर्नी मिति हुँदैन पात्रोमा पाउन माया खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अचम्बरी मान्छेको चोला हुँदैन। हुँदैन पात्रोमा पाउन माया खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन।
पक्कै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकै नै मिठो स्वर छ तपाईँको, सधैँ प्रगति गर्दै जानुहोस्। तपाईँका धेरै धेरै गीतहरू हामी छिटोभन्दा छिटो सुन्न पाऊँ। तपाईँको चर्चा परिचर्चा देश अनि विदेश भ्रमण होस्, हाम्रो शुभकामनासँगै अन्त्यमा फेरि के भन्न चाहनुहुन्छ अलिकति?
हजुर, ठिकै छ, यहाँसम्म आएर गीत गाउने बोल्ने मौका दिनुभयो होइन।
त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब लास्टमा भन्नुपर्दा चाहिँ अब भन्छन् सबैले देश विदेशका प्रोग्राम भन्छन् होइन, नेपालमा त धेरै प्रोग्राम गरिसकेँ। अस्ति एकचोटि दुबईको प्रोग्राम आएको थियो होइन, त्यो चाहिँ मेरो अब स्वास्थ्यको कारणले म चाहिँ जान सकिनँ।
ए।
अब मगर गुरुङहरूलाई त विशेष हुन्छन् रे विदेशतिर भन्छन् होइन, खै त्यति खासै अफर आएको मान्दिनँ। अब के भएर हो त्यो त बुझ्नु सकेको छैन होइन। यदि हेरिरहनु भएको छ भने हामीले पनि गीत गाउँछौँ होइन, बोलाइदिनु होला, राम्रो लागे मन पऱ्यो भने बोलाइदिनु होला, यही भन्न चाहन्छु।
पक्कै पनि हुन्छ। तपाईँको व्यस्त समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
सन्चै हुनुहुन्छ?
तपाईलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागे सब्स्क्राइब गर्न नबिर्सिनुहोला।